हिजोदेखि नेपालमा राजतन्त्रको एउटा चर्चा सुरु भयो। त्यो चर्चामा राजा ज्ञानेन्द्रलाई आधुनिक राजा अथवा बेलायतको जस्तो, फ्रान्सको जस्तो गणतान्त्रिक राजा हुने कि नहुने, लोकतान्त्रिक राजा हुने कि नहुने भनेर एउटा बहस पनि सुरु भएको छ। जस्तो यसको हिजोदेखि राप्रपा नेपाल, राप्रपा प्रजातन्त्री के के भन्ने कमल थापा र राजेन्द्र लिङ्गदेनको पार्टी छ। यो दुईटा पार्टीका नेता कार्यकर्ता हौसिएको देख्दा मलाई अचम्म लाग्छ। यो राजेन्द्र लिङ्गदेन एमालेको बैशाखी चढेर एमालेको साथ संसद जितेर आएको मान्छे, जसले मन्त्री हुँदा पनि राजतन्त्र र हिन्दू राज्यको बारेमा क्याबिनेटमा कुरा उठाउन सकेन। अर्को कुरो, उनले दुई पटक एमालेसँगै सहकार्य गरेर प्रधानमन्त्री केपी ओलीसँग दमकमा सहकार्य गरेर जितेका छन्। तर उनले त्यो बेला पनि एमालेको सहयोग नहुनु भने राजेन्द्र लिङ्गदेनले जित्दैनथे, किनकि त्यो खुबी उनीसँग छैन। अर्को कुरो, उनीले यत्रो वर्ष राजतन्त्रको पक्षमा बोले, राजाको पक्षमा बोले बोले मात्रै, तर हिजोको माहौल पछाडि मैले बनाएको माहौल राजा ल्याउनुपर्छ, चाहनुपर्छ भन्ने एउटा आवाज उठाए। नेपालमा राजा ज्ञानेन्द्रले आफै आधुनिक तरिकाले राजतन्त्रको पक्षमा लागे भने उनी सक्सेस हुन्छन्। अर्को कमल थापा, जुन कमल थापा छन् नि, यो लोकतन्त्र आएपछि मान्छेले हिन्दू राज्यका लागि उनलाई गाई भनेर भोट धेरै दिए, धेरै दिए, तर ती मान्छेले सत्ताभन्दा केही पनि हेरेन। मन्त्री, उपप्रधानमन्त्री, खाने गर्ने, कमाउने, जसो गर्ने त्यसो गर्ने, ती मान्छेसँग फेरि राजाले अपेक्षा गर्नु, आश गर्नु, ती मान्छेले सहयोग गर्छन् राजतन्त्र र हिन्दू राज्यका लागि भने त्यो राजाका लागि सबभन्दा ठुलो भ्रम र गलत हुनेछ। उनलाई फेरि उल्टो गन्ती दिन सुरु हुनेछ। राजा ज्ञानेन्द्रले आधुनिक राजा बन्नु छ, नेपालको राजतन्त्र र हिन्दू राज्यलाई साँच्चै नै उनले चाहन्छन् भने यो राप्रपा नेपाललाई साइड लगाइहाल्नुपर्छ। ज्ञानेन्द्र शाही जस्ता मान्छे कराउने, अर्को कुनै कुन जस्तो मैले राजतन्त्रलाई आफ्नो ज्ञानेन्द्र शाहीसँग के खुबी छ राजतन्त्रको बारेमा हिजो राजाको विरोध गर्दै हिँडेका। अर्को तेस्रो कुरो, राजाले 5 वर्षदेखि मञ्च खोजिरहेका थिए, तर त्यो मञ्च, सार्वजनिक मञ्च राप्रपाले कहिले पनि दिन सकेन। राजालाई आश मात्रै दियो, राजासँग पैसा मात्रै मागो, खर्च मात्रै मागो, हरेक कुरा गरो, राजाको हरेक खायो लुटो, हरेक कुरा गरो। तर योभन्दा 2 वर्ष अगाडिको फागुन 1 गते मेडिकल व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले मेची पुलमा लगेर राजालाई स्पेस दिनुभयो। त्यो स्पेस दिइसकेपछि राजालाई राप्रपाका 3 जना नेता धवल शमशेर, रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन दमकमा भेट्न पुगे। त्यस पछाडि राजालाई अब अनि जब दुर्गा प्रसाईले हिन्दू राज्यको बारेमा वकालत गर्दै सहकारी पीडित, ब्याङ्क पीडित यिनीहरूको पक्षमा आवाज उठाउँदै उठाउँदै आउँदा हिजोको दिनसम्म आउन दुर्गा प्रसाईको पनि ठुलो योगदान छ। तर दुर्गा प्रसाईले अहिले पनि राष्ट्रवादी हिन्दू राज्य चाहिन्छ, राजाले आफ्नो आधुनिक राजाको स्पेसका साथ आउनुपर्छ भनेर कुरा गरिराख्नु भएको छ। तर राप्रपाले राजा अहिले आउँछ, भरे आउँछ, भोलि आउँछ, गणतन्त्रका लागि लडेका, लोकतन्त्रका लागि लडेका मान्छे घन्टी बजाएर बसेका छैनन्। उनीहरूले पनि शक्ति सञ्चय गरेका छन्, पुलिस, आर्मी सबैतिर। राजाले 240 वर्ष शासन गर्नु र उनीहरूले 30 वर्ष शासन गर्दा देशको ब्युरोक्रेसी र सबैमा कब्जा जमाएका छन्। त्यति सजिलै राजालाई ल्याएर नारायणी हिटरीमा भित्र्याउँदैन। तर राजा आधुनिक राजा हुन्छु भनेर यो अवसरको फाइदा उठाउँदाखेरि राप्रपा भन्ने पार्टीलाई उसले बाइपास गर्नैपर्छ, नत्र राजा ज्ञानेन्द्रलाई हिजो लोकतन्त्रका नाममा आउनुखेरि जति राजनीतिक पार्टीले धोका दिए, उसँग भएका सम्झौता छन् के छन्, त्योभन्दा ठुलो राजा राप्रपा, यो कमल थापा, राजेन्द्र लिङ्गदेन, धवल शमशेर, ज्ञानेन्द्र शाही, यी मान्छे, रविन्द्र मिश्र, यी पातकी स्टाइलका मान्छेले राजालाई धोका दिन्छन्। यस विषयमा राजा सचेत हुनुपर्छ। अहिलेको मान्छेको जनमासमा यो आवाज गुन्जिरहेको छ।